यति बेला देशैभर सुकुम्बासीहरू आन्दोलनमा उत्रिएका छन् सर। बालेन शाहले डोजर चलाए सुकुम्बासी बस्तीमा, आन्दोलनमा छन् सुकुम्बासीहरू, कसरी हेर्नुभएको छ?
जसरी उहाँहरूले अहिले अकस्मात हैन डोजर चलाउनु भएको छ नि, यो एकदमै अमानवीय हैन नृशंस किसिमको चाहिँ कदमको रूपमा हामी देख्छौँ नि त। किनभने उहाँहरूलाई
बालेन शाहले फेसबुकमा स्ट्याटस लेखेका छन्, कोही पनि घरबारविहीन हुनु पर्दैन, भ्रममा नपर्नु होला, हामी घर बनाइदिन्छौँ भनेर सुकुम्बासीलाई भनिरहेछन्।
ठिक छ, त्यो गर्नुपर्ने कुरा नै हो। उहाँले चाहिँ त्यो अब भोलि गर्नु सक्नु होला कि नहोला त्यो हामीले हेर्न बाँकी छ। तर तपाईँ आगो बालेर चाहिँ तरकारी खोज्न जानुहुन्छ, चामल खोज्न जानुहुन्छ कि दाल चामल तरकारी पहिले तयार पारेर आगो बाल्नुहुन्छ भन्नुहोस् त?
सुकुम्बासीलाई व्यवस्थापन गरिएन भन्ने हो तर्क तपाईँको।
होइन, पहिला आगो बाल्नु भयो नि त उहाँले। पहिला उहाँले लागत सङ्कलन गर्नु पर्थ्यो, सुकुम्बासी रियलमा कति छन् होइन, गैर सुकुम्बासी कति छन्, त्यो कुरा चाहिँ उहाँले पहिले चाहिँ सङ्कलन गर्नु पर्थ्यो, डेटा सङ्कलन गर्नु पर्थ्यो, आह्वान गर्नु पर्थ्यो, तपाईँहरू चाहिँ को को सुकुम्बासी हुनुहुन्छ, तपाईँहरूलाई को कोलाई चाहिँ जग्गा चाहिन्छ, तपाईँहरू यहाँ हाम्रो कहाँ रजिस्ट्रेसन गर्न आउनुहोस् भनेर एउटा सरकारले चाहिँ विभिन्न वडाहरूमा डेस्क खडा गर्नु पर्थ्यो। त्यसबाट आएका होइन डेटा अनुसार उहाँहरूलाई चाहिँ कहाँ राख्न सकिन्छ, अब त्यसको लागि पहिला उहाँहरूले जग्गा खोज्नु पर्थ्यो। त्यस पछाडि त्यहाँ अस्थायी टहराहरू, अस्थायी घरहरूको निर्माण गरिनु पर्थ्यो। त्यस पछाडि चाहिँ सुकुम्बासी हटाउँदाखेरि त्यसलाई सहजै लगेर त्यहाँ राख्न सकिन्थ्यो नि त होइन। उनीहरू अहिले उनीहरूको बालबच्चाहरू कहाँ पढिरहेको थिए होला होइन, उनीहरूले कहाँ कहाँ जब गरिरहेको थिए होला होइन, ठुलो होस् या सानो, उनीहरूको चाहिँ एउटा व्यवस्थित एउटा निश्चित टहरा, एउटा चाहिँ बास थियो नि त होइन। यसले के गर्यो भन्दाखेरि मान्छेलाई मान्छेको रूपमा व्यवहार गरिनु पर्छ भन्ने आजको 21औँ शताब्दीको अति विकसित युगमा होइन, मानवीयताको उच्चतम विकास भएको युगमा हामी आउँदाखेरि यो चाहिँ तपाईँको जङ्गल युगको जस्तो होइन, ढुङ्गे युगको जस्तो यो बर्बर दमन, बर्बर अमानवीय यो चाहिँ दमन भनेको सुहाउने विषय होइन। यो उल्टो दिशातर्फबाट काम भइरहेछ। त्यस कारणले यो कदमले बालेन सरकार, बालेन प्रधानमन्त्री आफैलाई र नेपाल राष्ट्रलाई ठुलो दुर्घटनातिर लिएर जान्छ भन्ने चाहिँ मेरो आकलन हो, मेरो बुझाइ हो।
हर्क साम्पाङ सुकुम्बासीको पक्षमा बोलेको सुनियो,
यो चाहिँ हर्क साम्पाङले कुन उद्देश्यले बोल्नु भएको छ त्यो ठिकै छ उहाँको, मैले भनेको विरोध गरे जस्तै गरेर ठिक छ।
सुकुम्बासी बस्तीमा पनि पुग्यो हर्क साम्पाङ।
त्यो चाहिँ एउटा राजनीति गर्ने नेताले त्यो स्वाभाविक नै हो। हेर्नुहोस्, आफ्नो पक्षमा जनताको सहानुभूति बटुल्ने कुरालाई अन्यथा मान्नु मिल्दैन, तर उद्देश्य के हो भन्ने कुरा चाहिँ मुख्य हुन्छ। हेर्नुहोस् होइन, उद्देश्य के हो भन्ने कुरा चाहिँ मुख्य हुन्छ।
के हर्क साम्पाङको उद्देश्य के हो?
अब हर्क साम्पाङको उद्देश्य के देखिन्छ भन्दाखेरि आफूलाई एउटा जनताको केन्द्रमा राख्ने राजनीतिक हिसाबले त्यो देखिन्छ। अब भर्खर भर्खर उदाएको
के सुकुम्बासीको नाममा राजनीति गर्न खोज्यो नि त हर्क साम्पाङले?
हो। अब हेर्नुहोस् है, पुराना दलहरूले सुकुम्बासीको नाममा राजनीति गरे, सुकुम्बासीलाई चाहिँ भोट ब्याङ्क बनाए होइन भन्ने आरोप जसरी लाग्दै आएको थियो, आज हर्क साम्पाङमाथि पनि त्यो चाहिँ आरोप लाग्न थालेको छ। हामी सुन्दैछौँ कि सुकुम्बासी बस्तीमा धेरैभन्दा धेरै चाहिँ चर्चहरू भेटियो भन्ने कुरा आयो, तर त्यो चर्च कतिवटा भत्कायो भन्ने कुरा आएन, देखाएनन् मिडियाले। तर त्यो अस्ति एउटा गुम्बा भत्काउँदै गरेको र मन्दिर भत्काउँदै गरेको एउटा दोडा मात्रै घटनाहरू देखियो, चर्चको कुरा किन आएन त? मैले त के सुने भन्दाखेरि सयौँ चर्चहरू रहेछन् अहिले यो काठमाडौँ उपत्यकामा, जहाँ जहाँ सुकुम्बासी बस्ती भत्कायो त्यहाँ चाहिँ सयौँ 300-400 चर्चहरू भेटियो भन्ने कुराहरू आएको छ। त्यो कुरा बाहिर ल्याइएको छैन हेर्नुहोस्। त्यस कारणले सुकुम्बासी बस्ती चाहिँ यो विदेशी धर्मलाई प्रोत्साहन गर्ने, संरक्षण गर्ने र त्यसको प्रवर्धन गर्ने केन्द्रको रूपमा कतै विकास गर्दै गरिएको थियो कि भन्ने कुरा पनि यहाँ देखिन्छ। त्यसैले हर्क साम्पाङ र कुलमान घिसिङहरू अहिले पछिल्लो समय सुकुम्बासीको बस्तीमा जुन सहानुभूति दर्शाउन जानुभएको छ, त्यसमा कुनै यो खालको चाहिँ धार्मिक क्रियाकलापहरू जोडिएको छ कि छैन होइन?
पशुपति सफाइ गर्न गएको देखियो हर्क साम्पाङ।
पशुपति अब उहाँको सफाई अभियान त देशभरि चलिरहेछ, त्यसमा हामीले अन्यथा भन्नु मिलेन, उहाँ जहाँ पनि जानु सक्नुहुन्छ। तर त्यो उहाँले सफाई गरेर देश सफा हुने होइन। हेर्नुहोस्, तपाईँ र मेरो घरको आँगन तपाईँ र मैले नै सफाई गर्ने हो।
भन्न खोजेको हिन्दू धर्म पनि मान्छन् हर्क साम्पाङले, सबै धर्मलाई सम्मान गर्छन् भन्ने हो।
ठिक छ, त्यो त ठिक छ, त्यो ठिक छ, त्यसमा केही छैन। उहाँको एउटा अभियान हो, त्यसले समाधान गर्दैन भन्ने मेरो चाहिँ बुझाइ हो। किनभने उहाँले सफा गरेर देश सफा हुनेवाला छैन। तपाईँको घर आँगन, तपाईँको छरछिमेक, तपाईँको जमिन तपाईँले सफा गर्नुहुन्छ भने मात्रै सफाइ हुन्छ, हर्क साम्पाङको अभियानले सफाइ गरेर देश सफा हुँदैन। त्यो चाहिँ हरेक नेपाली नागरिकमा चेतनाको खाँचो छ, शिक्षाको खाँचो छ, होइन? त्यो खाँचो छ, त्यो दिनपर्छ हामीले। त्यो दियौँ भने, त्यो चेतना दियौँ भने बल्ल आफै सबैले आफ्नो घर आँगन आफैले, मन्दिर आफ्नो क्षेत्रको मन्दिर, होइन, पाटी पौवा सबै चाहिँ आफैले चाहिँ होइन त्यो सफा गर्छन्। त्यस कारणले यो सबै कुराहरू के हो भन्दाखेरि राजनीतिक उपयोगिताको लागि गरिने कामहरू हुन्। तर हामी नेपाली जनता आफ्नो घर आँगन, आफ्नो मठ मन्दिर, आफ्नो पाटी पौवा आफैले सरसफाइ नगरेर चाहिँ हामी असभ्य भइरहेछौँ। त्यस कारणले यस्ता यो हल्का फुल्का के भन्छ यो सस्तो लोकप्रियताको लागि काम गर्ने अभियन्ताहरू, राजनीतिक कर्मीहरू, राजनीतिक पार्टीहरूलाई यो एउटा बाटो बनिरहेछ क्या, यो एउटा चाहिँ फिल्ड बनिरहेछ, उहाँहरूलाई फिल्ड खाली भएको छ, होइन?
श्रमबाट देश बनाऊ भन्छन् हर्क साम्पाङ।
श्रम मार्फत देश बन्छ।
दार्चुलामा पुल बन्ने भएको छ हर्क साम्पाङले।
ठिक छ, उहाँले श्रम गरेर देश बन्दैन, उहाँको पार्टीले श्रम गरेर देश बन्दैन, होइन? देशको एउटा निश्चित खाका, देशसँग नै मास्टर प्लान चाहिन्छ देश बनाउनुको लागि, देश विकास गर्नुको लागि। तपाईँ र मेरो मास्टर प्लानले, कुनै एउटा पार्टीको एउटा व्यक्तिको मास्टर प्लानले देश विकास हुँदैन, होइन? उहाँ सत्तामा पुग्नुभयो भने पनि त्यो मास्टर प्लान लागू गर्नको लागि बजेट चाहिन्छ, होइन? त्यसको लागि चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय सहयोग चाहिन्छ। हामीसँग उत्पादन हुनु पऱ्यो नि, देशमा पहिला उत्पादन हुनु पऱ्यो नि, होइन? भन्नुहोस् त, उत्पादन चाहिन्छ कि चाहिँदैन?
हर्क साम्पाङले बेसार उत्पादन गरे, साबुन उत्पादन गरे।
त्यही त एउटा उहाँको एउटा धरानमा एउटा वडामा अनि एउटा त्यो बेसार फ्याक्ट्री र सानो एउटा बेसार फ्याक्ट्री र एउटा साबुन फ्याक्ट्री निर्माण गरेर बन्छ देश। यो देशमा चाहिँ पहिलेका राजा महाराजाहरूले चाहिँ 150-200वटा ठुला साना चाहिँ उद्योग धन्दा कल कारखानाहरू खोलेर देशलाई एउटा चाहिँ जग बसालिसकेको थियो, विकासको जग बसाइसकेको थियो। एउटा इन्डस्ट्रियल रूपमा चाहिँ नेपाललाई स्थापित गर्नको लागि जग बसाइसकेका थिए। त्यस्तो उद्योगहरू त यहाँनिर हामीले चाहिँ निजीकरणको नाममा सबैलाई निमिट्यान्न पार्यौँ, सबैलाई ध्वस्त बनायौँ, सबै सखा पार्यौँ भने अब हर्क साम्पाङले एउटा चाहिँ साबुन फ्याक्ट्री र बेसार फ्याक्ट्री खोलेर देश बन्छ? यो सबै पपुलिस्ट काम मात्रै हो। हेर्नुहोस्,
विद्यार्थी सङ्गठन र कर्मचारी सङ्गठन त खारेज हुने भयो होइन सर? बालेन सरकारले खारेज गर्यो
उहाँहरूले खारेजै गरिसक्नु भएको जस्तो छ। हिजो पनि कति 12वटा चाहिँ युनियनहरू, कर्मचारीदेखि लिएर ट्रेड युनियनहरू खारेज गरियो भन्ने कुरा रहेको छ। गर्ने नै भयो, उहाँहरूले गर्नुभयो, तर यो चाहिँ लोकतान्त्रिक चाहिँ होइन। कर्मचारी सङ्गठन खारेज गर्नु पर्थ्यो र पेसागत ट्रेड युनियनहरू चाहिँ खारेज गर्न सुहाउँदैन, त्यो मिल्दैन। मैले पहिलादेखि नै भनेको छु तपाईँको मिडियामा पनि।
विद्यार्थी सङ्गठन पनि।
विद्यार्थी सङ्गठनको हकमा पनि मैले के भनेको थिएँ भन्दाखेरि +2सम्म चाहिँ विद्यार्थीहरूले राजनीति गर्न बन्देज गर्नुपर्छ, होइन? +2 पछि चाहिँ उहाँहरूलाई कुनै न कुनै किसिमको युनियनमा आबद्धता खुलाउनुपर्छ। त्यसमा अब यो दलै पछिको युनियन भन्दा एउटा संयुक्त किसिमको, होइन, विद्यार्थीहरूको हकहित र शिक्षा क्षेत्रमा देखिएको विकृति विसङ्गति को विषयमा आवाज उठाउने र विद्यार्थीहरूको हकहितमा चाहिँ आवाज उठाउने कुनै न कुनै किसिमको युनियन चाहिँ चाहिन्छ। त्यो सम्पूर्ण किसिमले चाहिँ माच्न पाइन्न। हरेक नागरिकलाई, विद्यार्थी होस्, कर्मचारी होस्, होइन, मजदुर किसान होस्, सबैले चाहिँ आफ्नो आवाज उठाउने, एउटा सङ्गठन मार्फत आवाज उठाउने त्यो खालको वातावरणलाई चाहिँ हामीले बन्देज गर्न र त्यो खालको चाहिँ अवरोध खडा गर्न कानुनी रूपमा नै उनीहरूलाई चाहिँ थुन्न छेक्न चाहिँ मिल्दैन जस्तो मलाई लाग्छ।
प्रधानमन्त्री बालेनले स्ट्याटस लेखेका छन्, विद्यार्थीले राजनीति सिक्दा गुरुबाट सिकुन्, नेताको भिडबाट होइन, कर्मचारीले विधि खोजुन्, नेताको छारी होइन भनेर लेखेका छन्।
त्यो उहाँको एउटा दृष्टिकोण हो, होइन? हाम्रो पुरानो शिक्षा पद्धतिमा गुरुकुल नै थियो नि त, अहिलेको जस्तो स्कुल कलेज त थिएन, होइन? त्यो एउटै गुरुकुलमा तपाईँको बच्चादेखि लिएर 25 वर्षसम्म, 25 वर्षको उमेरसम्म सम्पूर्ण शिक्षाहरू दिने गरिन्थ्यो। त्यो खालको व्यवस्था त आज छैन। तर गुरुबाट लिने भन्ने कुरा उहाँको त्यो हिसाबले त ठिकै हो, होइन? गुरुकुल पद्धतिमा जाने हो भने त्यो ठिक हो। तर आजको दुनियाँमा, आजको संसारमा ज्ञान लिने कुरा भनेको गुरुमा मात्रै सीमित छैन, त्यो स्कुलमा मात्रै, त्यो कलेजमा मात्रै, त्यो युनिभर्सिटीमा मात्रै सीमित छैन। आज ज्ञान भनेको सामाजिक सञ्जालमा जताततै छ, गुगलमा छ, होइन, नेतामा छ, विभिन्न चाहिँ धर्मगुरुहरूसँग छ, होइन, मिडियामा पनि ज्ञानै ज्ञान छ। आज ज्ञान भनेको एउटा मात्रै ठाउँमा छैन। त्यस कारणले त्यो विद्यार्थीले लिने ज्ञान भनेको चाहिँ सङ्गठनबाट पनि लिन सक्छौँ हामी, होइन?
वर्षौँदेखि धेरै सङ्गठन विद्यार्थी र कर्मचारीको हितभन्दा बढी दलका स्लिपर सेल बने भन्ने आरोप छ।
त्यो बनाइयो भनौँ न, त्यो बनाइयो। दलगत चाहिँ बढी राजनीति चाहिँ हाबी भयो, हरेक क्षेत्रमा भयो नि त्यो त। विद्यार्थीमा पनि भयो, पछिल्लोचोटि गएर कर्मचारीमा भयो होइन, अब चाहिँ पेसागत सङ्गठनमा भयो होइन, विभिन्न चाहिँ प्राइभेट कम्पनीहरूमा भयो, हुँदा हुँदा अब तपाईँको चाहिँ प्रहरीमा भयो होइन, न्यायालयमा पुग्यो। अब हुँदा हुँदा चाहिँ तपाईँको सेनाभित्र पनि त छिर्यो नि, राजनीति छिरेन, यो सबै ठाउँमा छिरेकै हो। अति राजनीतिकरण भएको थियो, यसलाई रोक्न पर्छ। तर आफ्नो राजनीतिमा चाहिँ आबद्ध हुने, सङ्गठित हुने, आफ्नो आवाजहरू उठाउने, आफ्नो लिडरसिप होइन, नेतृत्वको विकास हो नि त। नेतृत्वको विकास गर्न पाउने खुबीलाई, त्यो क्षमतालाई, त्यो प्रतिभालाई मार्न पाइन्न, त्यो विद्यार्थीलाई पनि पाइन्न, कसैलाई पनि पाइन्न।
लिपुलेक मार्ग हुँदै भारतले मानसरोवर यात्रा खुला गरेको छ, कसरी हेर्नुभएको छ?
यो पहिला पनि उनीहरूले 2012मै त्यो सडकको उद्घाटन गरेको हामीले बुझ्नुपर्ने कुरा हो होइन, थाहा छ
भारतले भनेको छ यो त हामीले पहिल्यैदेखि कैलाश मानसरोवरको यात्रा गर्थ्यौँ, यो कुनै नौलो होइन भनेर भनेको छ।
हो। अब सडक उद्घाटन उनीहरूले 2015मै उनीहरूले चाहिँ गर्ने कुरा गरिसकेका छन्, उद्घाटनै गरे त्यतिखेर होइन।
रक्षा मन्त्री राजनाथ सिंहले गर्नुभयो।
राजनाथ सिंह आएर उद्घाटन गर्नुभयो उहाँले 2015को त्यो कति कुन महिनामा गर्नु, अगस्त 15तिर गर्नुभएको छ क्यारे जस्तो लाग्छ। 2012मा उहाँहरूले सुरु गर्नुभएको सडक चाहिँ अब अहिले त तपाईँको 2026 भइसक्यो।
लिपुलेक त नेपालको होइन,
त्यो नेपालको निर्विवाद हो होइन।
नेपाललाई सोध्नु पर्दैन, नेपालको भूमि प्रयोग गर्दाखेरि भारत चाइनाले
त्यो उनीहरूले बलजफ्ती होइन 2032 सालपछि 2032 सालसम्म हामीले त्यहाँ जनगणना गरेको, तिरो तिरेको रसिदहरू हामीले चाहिँ प्रमाणको रूपमा फेला पारेका छौँ होइन हामीसँग।
त भारतले भनिरहेछ नेपालसँग के प्रमाण छ लिपुलेक उसको भनेर भनिरहेको छैन।
अब त्यो धेरै प्रमाणहरू छन्, त्यस्तो धेरै प्रमाणहरू हामीले चाहिँ त्यो राजस्व लिएको, त्यहाँ चाहिँ नापजाप गरेको होइन, अमिनीहरूले चाहिँ नापजाप गरेको कुराहरू, त्यो धेरै कुराहरू छ। अब त्यो अहिले नष्ट गरिएको भए अर्को कुरा हो, धेरै प्रमाणहरू छन्। तर पछि 2032 सालपछि त्यहाँ भारतीय सेनाले चाहिँ त्यहाँ कब्जा जमायो कालापानीमा होइन, 1965मा जब हजुर 1962 उनीहरूको चाहिँ 62मा जसरी चिनसँग युद्ध भयो, भारतले नराम्ररी हार बेहोर्नु पर्यो र हार्ने क्रममा भारतीय सेना चाहिँ ब्याक हुने क्रममा कालापानीमा बेस बनाएर बस्ने गरेर हामीलाई यहाँ शरण देऊ, हामी यहाँ बस्छौँ भन्दाखेरि नेपालको सरकारले त्यतिखेरको राजाले प्रधानमन्त्री अब परराष्ट्र मन्त्रालय मार्फत कुरा आएपछि राजाले ठिकै छ यसलाई बस्न दिउँ भन्ने कुराहरू गरेको त्यतिखेर हामीले देख्छौँ।
महेन्द्र राजाको पालामा
त्यस पछाडि लगातार भारतले चाहिँ त्यो ठाउँ छोडेन र पछिल्लो समय चाहिँ 2047 पछि जब प्रजातन्त्र हामीले बहुदल ल्यायौँ, त्यस पछाडिको सरकारहरूले त्यसलाई त्यहाँबाट हटाउने कदम अगाडि सार्न सकेन, त्यो चाल्न सकेन, त्यो साहस गर्न सकेन। त्यसरी उनीहरूले निरन्तर त्यहाँ हाम्रो भूमि कब्जा गरेर बस्यो र पछिल्लोचोटि उनीहरूले लिपुलेकमा पनि त्यो खालको चाहिँ एकदम दबदबा कायम गरेर अगाडि बढ्यो र हाम्रो चाहिँ कमजोर सरकारको कारणले, अल्पमतको सरकार, विभिन्न चाहिँ गठजोडको सरकारको कारणले पनि, राजनीतिक अस्थिरताको कारणले नेपालले त्यसलाई जोरदारसँगले भारतसँग डिल गर्न नसक्नको कारणले उनीहरू अहिलेसम्म पनि त्यहाँ बसिरहेका छन्। र पछिल्लोचोटि जुन अब उता मानसरोवरसम्म जाने जुन बाटो नै बनायो उनीहरूले, अहिले पक्की बाटो नै बनाएर अहिले गाडीहरू चाहिँ अब त्यहाँ आज पनि मैले देखेको थिएँ सेनाको चाहिँ ठुलो त्यो बख्तरबन्द गाडीहरू त्यहाँ गुडिरहेको हामीले देख्छौँ। यो बेठिक छ, यो नेपालमाथिको भारतको गिद्धे दृष्टि पहिलादेखि नै, जब अङ्ग्रेजले उनीहरूलाई छोडे 1947 पछि, त्यस पछाडि अङ्ग्रेजको नीति जस्तो छ त्यही नीति अन्तर्गत भारतीयहरू अहिलेसम्म पनि हिँडेका छन्। त्यसैको परिणाम हामीले भोगिरहेछौँ। अब यो चाहिँ एकदम बेठिक छ। यो अन्तर्राष्ट्रिय हिसाबले पनि, अन्तर्राष्ट्रिय कानुनको हिसाबले पनि यो हामीमाथि अन्याय भएको छ। यसलाई बालेन सरकारले अगाडि बढाओस् होइन, शक्ति सन्तुलन, अब रणनीतिक शक्ति सन्तुलन कायम गर्दै चीन र भारतलाई विश्वासमा पनि लिँदै, कूटनीतिक हिसाबले पनि दबाब दिँदै, चीनसँग हामीले अझ बढी मजबुत सम्बन्ध बनाउँदै, भारतसँग पनि त्यो खालको चाहिँ कूटनीतिक चातुर्यता र अन्तर्राष्ट्रिय दबावहरू पनि कायम गर्दै आफ्नो चाहिँ सम्पूर्ण किसिमको प्रमाणहरू जुटाएर भारतसँग डिल गर्नुपर्छ र यसमा अलिक बढी प्रेसर गरेर डिल गर्नुपर्छ, किनभने यो शक्तिशाली सरकार हो।
कुटनीतिक नोट पठाएको छ।
त्यस कारणले मैले अघि नै भने तपाईँको यो चाहिँ एउटा ग्रेट गेम चलिरहेछ। यो ग्रेट गेममा नेपालले राम्ररी आफूलाई खेल्न सक्यो भने, कूटनीतिक चालबाजी चाल्न सक्यो भने लिपुलेक हामीले चाहिँ प्राप्त गर्न सक्छौँ र हाम्रो गुमेको भूमिहरू चाहिँ हामीले स्वतन्त्र गर्न सक्छौँ जस्तो मलाई लाग्छ।
राष्ट्रिय मानव अधिकार आयोगले बयानको लागि नेपाली सेनालाई बोलाएको थियो, नेपाली सेना उपस्थित भएन भन्ने कुरा आयो सर। नेपाली सेना संविधानभन्दा माथि हो।
संविधानभन्दा माथि कोही पनि छैन। नेपाली सेना हुन सक्ने कुरै भएन। नेपाली सेना
राष्ट्रिय मानव अधिकार आयोग भन्ने शक्तिशाली आयोग हो, अरू आयोग जस्तो होइन भन्थे, कोही सेना त पुगेन।
अब सेनाको विषयमा चाहिँ अब संसदको सार्वजनिक समितिहरूले कहिलेकाहीँ सेनालाई बोलाएर चाहिँ स्पष्टीकरण सोध्ने अथवा चाहिँ केही कुरा सोध्ने गरेको चाहिँ हामीले देख्यौँ। अस्ति कार्की आयोगले पनि सेनालाई बोलाउने प्रयास गर्यो र त्यहाँ हामीले गएको चाहिँ हामीले देखेनौँ र अनौपचारिक रूपमा चाहिँ सेनाले केही कुराहरू चाहिँ भन्यो, कार्की आयोगलाई पठायो भन्ने चाहिँ हामीले देख्यौँ। र राष्ट्रिय मानवाधिकार आयोगले चाहिँ बोलाएको हो भने सायद बोलायो होला, सबैलाई बोलाएको चाहिँ देख्छौँ हामीले राष्ट्रिय मानवाधिकार आयोगले।
बोला राष्ट्रिय मानव अधिकार आयोगको सदस्य लिली थापाले खुलासा गर्नुभएको
यो कुरा बाहिर आएछ। अब के को विषयमा उहाँले बोलायो? यो सुकुम्बासीको विषयमा हो क्यारे होइन? सुकुम्बासीको यो जेनजीको त अलि पहिल्यै नै हो, त्यो त पहिल्यै नै उहाँहरूले बोलाउनु पर्ने हो नि त होइन।
छ। जेनजी आन्दोलन
अब राष्ट्रिय मानवाधिकार आयोगमा किन जानु भएन? हुन त कहीँ पनि गएको छैन सेनापति, सेना चाहिँ कहीँ पनि गएको चाहिँ हामीले देखेनौँ। कार्की आयोगमा पनि गएन, त्यसैको हिसाबले राष्ट्रिय मानवाधिकार आयोगमा पनि गएन होला, सायद केही जवाब चाहिँ पठायो होला, सेनाले केही लिखित जवाब चाहिँ पठायो हुनसक्छ, आफू नगए पनि केही पठायो हुनसक्छ। र सेना संविधानभन्दा माथि चाहिँ होइन, सरकारको एउटा अङ्ग हो सेना, प्रमुख अङ्गमध्ये एउटा अङ्ग हो। सेनाले आफ्नो कुनै न कुनै उत्तर एउटा जवाफदेहिता चाहिँ दर्शाउनुपर्छ, त्यो दिनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
राजावादीहरू सेलाएको छ यति बेला, भोट पनि आएन, राजावादीलाई दिएनन्, जनताले पत्याएनन्। राप्रपा आफूलाई राजावादी पार्टी भन्छ होइन, सडक आन्दोलन गरेको पनि देखिँदैन राजावादीहरू।
हजुर, राजावादी भन्नेहरू यो चुनावपछि एक प्रकारले उनीहरूको मनोबल गिरेको हामीले देख्छौँ होइन। तर जसले आफूलाई राजावादी भनेका थिए तिनीहरू नक्कली थिए भन्ने कुराहरू मैले बारम्बार भन्दै आएको छु। खास गरी तपाईँले भने जस्तो राप्रपा भन्ने पार्टी चाहिँ राजाको आवरणमा, हिन्दू राष्ट्रको आवरणमा जसरी उनीहरूले चाहिँ आफूलाई संसदमा उपस्थित गराउँथे, मन्त्रीहरू बन्थे, त्यो एक प्रकारले उनीहरूले चाहिँ सत्ताको राजनीति गरिरहेको थियो। वास्तवमा उनीहरू राजाको पक्षमा थिएनन् भन्ने कुरा चुनावको चाहिँ एक हप्ता अगाडि राजाले गरेको आह्वान, राष्ट्रिय सहमति पछि मात्र चुनावमा जाउँ, यसले चाहिँ परिणाम दिँदैन, यसले राष्ट्रलाई निकास दिँदैन भनेबाट त्यो चुनावबाट चाहिँ ब्याक नहुँदाखेरि हामीले देख्यौँ। तर वास्तवमा जनता जो राज संस्थाको पक्षमा छ, जो नेपालको स्थायित्व र सार्वभौम सत्ताको पक्षमा छ, जो नेपालको चाहिँ स्वाधीनता र स्वाभिमानको पक्षमा छ, ती नेपाली जनताहरू, ती राष्ट्रवादी शक्तिहरू होइन, ती व्यक्तिहरू चाहिँ अहिले पनि राजा र राज संस्थाको पक्षमा छ र ती मान्छेहरू अहिले पनि विभिन्न ढङ्गले चाहिँ एउटा सङ्गठित हुने र अबको विकल्प भनेको चाहिँ राजा र राज संस्था नै हो होइन, शैव सनातन हिन्दू अधिराज्य नै हो। राजा र राज संस्था बिना नेपालको स्थायित्व र नेपालको सार्वभौम सत्ताको सुरक्षा हुन्न। अहिलेको विषम अन्तर्राष्ट्रिय उथलपुथलकारी जुन समय चलिरहेछ अहिले, यस्तो बेलामा नेपालको सङ्कट टार्नको लागि र अन्तर्राष्ट्रिय शक्ति सन्तुलन कायम गर्नको लागि पनि नेपालमा राजा र राज संस्थाको अपरिहार्य आवश्यकता छ भन्ने कुरामा त्यो निचोडमा सबै शक्तिहरू राज संस्था पक्ष र देशभक्त शक्तिहरू पुगिरहेछ, त्यो चाहिँ मैले पाएको छु।